सेतो सेतो।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो घर नुवाकोट विद्युत नगरपालिका 3 देवीघाट हो, तर म जन्मेको 22 वर्ष भइसक्दा पनि मेरो घर चाहिँ छैन। ताकि मलाई बुवा आमाले घरबार विहीन बनाएपछि म चाहिँ आफू यसरी जिउँदै आएको छु। आज 22औँ वर्ष भइसक्यो। म नुवाकोटमा बसेको 12 वर्ष भइसक्यो, तर यही टहरोको बास भइरहेको छ। यसमा पनि मैले टोयलेट नहुँदाले र बत्ती नहुँदाले पनि मैले 3000 रुपियाँ भाडा तिरेर बस्नु परेको छ। तर बत्ती बाले पनि नबाले पनि 1000 रुपियाँ तिर्छु भनेर मैले बत्ती तानेको छु। उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ। छोरा चाहिँ मेरो स्कुल जानुभएको गएको छ, बेलुका 4 बजी आउनुहुन्छ। तैपनि मैले यो भिडियो चाहिँ तपाईँ मिडिया मार्फत अथवा मेरो यो भिडियो हेर्नेहरूको लागि चाहिँ मैले अनुरोध अनुसार मैले भिडियो हालेको छु, किनकि मैले भूकम्प राहत पाउन सकेको छैन र मैले जातीय आधारले पनि मैले कोठा भाडा खोज्ने बेलामा मलाई धेरै मान्छेहरूले चाहिँ अलिक छिटो ढुक गरेर यो कामको सिलसिलाले गर्दा पनि मलाई अवरोधित गरेका छन्। र मैले आफूले यस्तो अवस्थाको मान्छेले काम गरेर यहाँसम्म त मैले गरेको छु, तर मैले लगानी नहुँदाले मैले पसल बढाउन सकेको छैन, जग्गा जमिन नहुँदाले मैले घर बनाउन सकेको छैन। र मैले नानी पाएकोदेखिबाट पनि मलाई नानी पनि मेरो 22 दिन बाँचेर बितेको छिन् भुइँचालो गएको बेलामा 72 सालमा। र अहिले पनि मैले त्यो ऋणहरू तिर्न सकिरहेको छैन। र मेरो छोरा स्कुलबाट आउँछ, ऊ पनि अब 6 वर्षको लागिसक्यो। उसले मलाई धेरै सोध्छ मेरो घर कहाँ हो, मेरो परिवार सोध्छ, तर पनि मैले उसलाई भुलेर परिवारको बारेमा र घरको विषयमा र मैले पनि फेरि त्यो सङ्घ खोलाउनलाई चाहिँ मैले लागि परेको छु। आफू जस्तै होचा पुर्खाहरूलाई समावेश गराएर नुवाकोट होचा पुर्खा सङ्घ खोलाउनलाई मैले धेरै जोड गरेको छु, तर त्यसमा पनि धेरै लगानीहरू चाहिनेछ। त्यो लगानी नहुँदाले मैले सरकारसम्म पुग्न सकेको छैन। तपाईँले साथ र सहयोग गर्नुभयो भनेदेखि मैले त्यो सङ्घलाई पनि मैले अगाडि बढाउने प्रयत्न गर्दछु। तपाईँले जति पनि मेरो भिडियो हेर्नुभएको छ, मेरो अनुरोध स्वीकारेर हजुरहरूले सक्दो सहयोग गर्नुभयो भनेदेखि मजदुरीको पनि दिन फिर्ती होला भन्ने मैले आशा गरेको छु। नमस्कार, धन्यवाद।
अब।